प्रधानमन्त्रीजी या प्रधानमन्त्रीजीका या अन्य मन्त्रीजीहरू या पार्टीका नेताहरूको नाम लिएर खुल्लेम खुल्ला चाहिँ भ्रष्टाचार चाहिँ सरकारी अफिसमा अहिले तपाईँ चाहिँ यस्तो चाहिँ लाजमर्दो त कहीँ पनि थिएन, ओपन पैसा मागिरहेछन्, ओपन घुस मागिरहेछन्।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता, राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष बचन बहादुर सिंह। देशमा यति बेला चुनावको माहौलका विषयमा छलफल हुँदैछ। सत्ता घटक दलहरू स्थानीय तहको निर्वाचन अगाडि गराउने भनेर छलफल गरिरहेका छन्। यस विषयमा नेकपा माओवादीका अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचन वैशाख जेठमा गर्ने र कार्तिक मङ्सिरमा सङ्घीय निर्वाचन गर्ने भन्ने विषयमा आफूले अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भयो र अर्ली इलेक्सन गर्ने विषय उठेपछि हिजो नेकपा एमाले संसद विघटन गर्दाखेरि आलोचना गर्ने दलहरू अहिले किन अर्ली इलेक्सनमा जान खोजिरहेका छन् त? आज हामी विशेष गरी नेकपा एमाले समयमै निर्वाचन हुनुपर्छ र स्थानीय तहको निर्वाचन समयमै हुनुपर्छ भनेर माग गरिरहेको छ। जेठ 5 गते 5 वर्षीय अवधि सकिँदैछ पदाधिकारीहरूको, स्थानीय पदाधिकारीहरूको, र त्यसभन्दा एक दिनपछि पनि पछाडि नसार्नको लागि नेकपा एमाले दबाब सिर्जना गरिरहेको छ भने निर्वाचन आयोगले पनि समयमै निर्वाचन गर्नको लागि सरकार र दलहरूलाई निर्देशन या चाहिँ आग्रह गरिरहेको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? आजको छलफल हामी सुरुवात गरौँ यही निर्वाचनकै विषयबाट। अब अहिले सत्ता घटक दलहरू स्थानीय तहको निर्वाचन वैशाख जेठमा गर्ने भन्ने विषयमा सहमति भइसकेको छ। राजनीतिक सहमति भयो भने वैशाख र जेठमा स्थानीय तहको निर्वाचन गर्ने भनेर, स्थानीय भन्दा पनि सङ्घको निर्वाचन गर्ने भनेर अघि बढिरहेका छन्। यस विषयमा नेकपा एमाले सहमति हुन्छ या एमालेको छुट्टै के धारणा छ?
होइन, हामी त हाम्रो दल, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले गयो चाहिँ पुस 5 गते नै, पोहोर साल पुस 5 गते नै संसदले अब कानुन पनि दिन सकेन, यसले कुनै बिजनेस दिन सकेन, सरकार गठन गर्न सकेन। त्यसो हुँदा जनताको बिचमा जाने कुरा चाहिँ अर्ली इलेक्सनको पक्षमा चाहिँ हाम्रो पार्टी त्यति बेला पनि थियो, होइन। अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले उठाउनु भएको, एक वर्ष पहिला उठाउनु भएको जुन इस्यु छ, त्यो इस्युमा अहिलेको सरकारको नेतृत्व गरिरहेका गठबन्धन दलका नेताहरू त्यो ठाउँमा पुग्नु भएको छ, तर उहाँहरू साँच्चै त्यो इलेक्सन गर्नको निम्ति हो या उहाँहरू चाहिँ जनताको बिचमा जान डराएर उहाँहरूले चाहिँ यो एक प्याकेजमै एउटा चुनावमा जाउँ भन्ने कुरा हो। हामीलाई अलिकति यसमा चाहिँ हामीलाई शङ्का लागिरहेको छ उहाँहरूले, किनभने वैशाखमा स्थानीय तहको निर्वाचनको प्रस्ताव निर्वाचन आयोगले गरिसक्यो। नेपालको संविधान, नेपालको कानुनले पनि के अरे स्थानीय तहका जनप्रतिनिधिहरूको आयु लम्ब्याउने कुरा या त्यो चाहिँ रिक्त रहने कुरा परिकल्पना समेत गरेको छैन। त्यसो हुँदा स्थानीय तहको निर्वाचनमा पहिला जाँदा यी अहिलेको गठबन्धनमा रहेका दलहरू जनताले यिनीहरूलाई पत्याउँदैनन्, जनताले यिनीहरूलाई अनुमोदन गर्दैनन्। जनताले अनुमोदन नगरिसकेपछि सङ्घ र प्रदेशको के अरे इलेक्सनमा जाँदा उनीहरूको चाहिँ हाम्रो चाहिँ भविगत चाहिँ निकै लज्जास्पद हुन्छ भन्ने चिन्ताले गर्दा अहिले स्थानीय तहको निर्वाचनलाई केही समय पछि सारौँ र सङ्घ र प्रदेशको इलेक्सन चाहिँ पहिला गरौँ भनेर चाहिँ आएको कुरा हो कि भन्ने हामीले शङ्का लागिरहेको छ।
होइन, यो त विषय अगाडि आएको छ, तपाईँहरू यसमा सहमति हो कि होइन? यो विषय त गठबन्धन दलले भनिरहेका छन् नि।
होइन होइन, हामी अर्ली इलेक्सनको पक्षमा छौँ। हामी त जनताको बिचमा जाने कुरामा तिनै तहको यदि नेपालको कानुन, नेपालको संविधानले चाहिँ त्यो कुरालाई चाहिँ छुट दिन्छ भने, त्यो गर्न दिन्छ भने हामी तिनवटै के अरे इलेक्सनको पक्षमा एउटै दिन एउटै समय हामी त्यसमा जान तयार छौँ।
प्रचण्डले भनेको अभिव्यक्ति छ नि, जस्तो उहाँले भन्नुभएको छ वैशाख जेठमा चाहिँ सङ्घीय निर्वाचन र कार्तिक मङ्सिरमा चाहिँ स्थानीय निर्वाचन गर्ने प्रस्ताव गर्नुभएछ। यस विषयमा चाहिँ नेकपा एमाले सहमत भएको?
होइन, मैले अघि पनि भने नि, नेपालको अहिलेको संविधान र अहिलेको कानुनले स्थानीय तहको निर्वाचन चाहिँ सार्ने परिकल्पना र रिक्तता रहने चाहिँ राख्ने कल्पना समेत गरेको छैन क्या। त्यसो हुँदा स्थानीय तहको निर्वाचन सर्ने कुरा चाहिँ त्यो हुनै सक्दैन।
अनि फेरि अर्को एउटा विषय आएको छ बाहिर, नेकपा एमाले चाहेको चाहिँ अहिले गठबन्धन भत्कियो भने चाहिँ नेकपा एमाले जुन स्थानीय तहको निर्वाचन पछाडि धकेलेर सङ्घीय निर्वाचन वैशाख जेठमा गर्ने विषयमा सहमति हुन्छ भनेर बाहिर आएको छ नि समाचार एउटा।
होइन, हामी चाहिँ गठबन्धन रहने या गठबन्धन भत्किने या गठबन्धन लामो समय रहने या अझ अर्को 5 वर्षसम्म रहने, त्यो उहाँहरू गठबन्धन दलमा रहेका दलहरूको चाहिँ उनीहरूको राजनीतिक धरातलको कुन आधारमा यो कुन जगमा चाहिँ उहाँहरूको चाहिँ यो के अरे गठबन्धन बनेको होइन, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले उहाँहरू एक ठाउँमा जानुहोस्। उहाँहरू यो इलेक्सन मात्रै होइन, अझ अर्को आउने 5 वर्षसम्म जाउन्, हाम्रो शुभकामना छ। तर नेकपा एमाले को दललाई कुनै दलको अरू कुनै दलका जस्तो कुनै दलको बैशाखी नटेकेर चाहिँ हामी जनताको बिचमा जान सक्दैनौँ भन्ने चिन्ता होइन। हाम्रो पार्टी, हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकार, हाम्रो पार्टीको नेतृत्व गरिरहनुभएका पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीले नेपाली जनताको पक्षमा काम गर्नुभएको छ, नेपालको जनजीविकाको पक्षमा काम गर्नुभएको छ र आम नेपालीहरूको ले चाहिँ अहिले पनि के भनिरहेको छ भने यो सरकार विशुद्ध यो राजनीतिक हिसाबले मात्रै होइन, यो कानुनी हिसाबले समेत आफ्नो चाहिँ धरातल गुमाइसकेको यो सरकार होइन, यो कुनै कानुनी धरातलमा आएर संसदबाट निर्वाचित भएर आएको प्रधानमन्त्री होइन, परमादेश लिएर आएको सरकार र त्यो सरकारमा रहेका दलहरू चाहिँ जनताको बिचमा जाने कुरामा त उनीहरू डराइरहेछन्। त्यसो भए उहाँले अर्को स्थानीय तहको चुनावमा चाहिँ जनताले त हराउँछ नि यो अहिलेका यो गठबन्धनका दलहरूलाई। त्यसो भन्दा कुनै अदालतले त फेरि गाउँपालिकाको अध्यक्ष, वडाको अध्यक्ष, के अरे महानगरको मेयर, उपमहानगरको मेयर अनि चाहिँ गाउँपालिकाको अध्यक्ष त अदालतले बनाइदिँदैन। त्यसो भन्दा त्यो बनाउने को हो त भन्दा सबैभन्दा तपाईँ चाहिँ सबैभन्दा ठुलो चाहिँ फैसला गर्ने अदालत को हो त भन्दा जनताको अदालत हो। जनताको अदालतले त नेकपा एमालेका पक्षमा, नेकपा एमालेका नेता र कार्यकर्ताले गरेको कामको पक्षमा चाहिँ अनुमोदन गर्नेवाला छ। त्यसो भन्दा अहिलेका यो दलहरू चाहिँ त्यो उनीहरूले चाहिँ एमाले एक्लै जाँदा पनि स्थानीय तहको चुनावमा चाहिँ यसले अहिलेको भन्दा चाहिँ अवस्था सुधार गरेर जान्छ, त्यसको असर चाहिँ सङ्घ र प्रदेशमा पर्छ। त्यसो भन्दा हामी चाहिँ धोबी हार हुन्छ भन्ने चिन्ताले चाहिँ उनीहरूले चाहिँ त्यो चिन्ताले गर्दा एमाले गठबन्धन टुटाउने, एमाले गठबन्धन बनाउने, ए बाबा एमाले गठबन्धन, यो गठबन्धन हामीले बनाइदिए हो र हामीले टुटाउनलाई हामीले बनाइदिए गठबन्धन हो र यो
फेरि यतापट्टि तपाईँले भने जस्तै गठबन्धनका नेताहरू के भन्छन् भने नेकपा एमाले चाहिँ यो अहिलेको गठबन्धन टुटाउन लागिरहेको छ। नेकपा एमालेका नेताहरूलाई के थाहा छ भने सिङ्गल निर्वाचनमा जाँदाखेरि पराजय हुने निश्चित भएको कारणले गर्दा जसरी भए पनि यो चाहिँ गठबन्धन भत्काउनतर्फ लागेका छन् नेकपा एमालेका नेताहरू भनेर तपाईँहरूप्रति ब्लेम लगाइरहनु भएको छ त।
होइन। नेकपा एमालेका कुनै पनि नेताले हामी कुनै दलसँग चाहिँ गठबन्धन गरेरै जाउँ। अहिले तपाईँ देखिरहनु भएको छ यो 12 गते चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्रिय सभाको इलेक्सन हुँदैछ होइन त। अनि अहिलेको गठबन्धनमा रहेका नेताहरू के भनिरहनु भएको छ भने राष्ट्रिय सभाको इलेक्सन मात्र होइन, स्थानीय तहको इलेक्सन, प्रदेशको इलेक्सन, प्रतिनिधि सभाको इलेक्सनमा हामी गठबन्धन गरेर जाउँ भनेर भनिरहेछन्। त्यो भनेको के हो भने जसको पुछ छैन उसको नाम चौरी भन्छ क्या, हाम्रोतिर एउटा उखान छ क्या, जसको खुट्टा छैन उसको नाम जब्बरे भन्छ क्या। त्यसो हुँदा जसलाई जनताको बिचमा जाने चाहिँ साहस आँट, जनताले चाहिँ मलाई अनुमोदन गर्छ भन्ने कुरा विश्वास छैन, त्यो दलहरूले चाहिँ लगाएको आरोप हो। हामी त जनताको बिचमा अहिले पनि उहाँहरू सबै गठबन्धन एउटै चुनाव चिन्ह लिएर जाउँ न, नेकपा एमालेका हरेक क्यान्डिडेट त्यो वडा सदस्यदेखि लिएर प्रतिनिधि सभाको चाहिँ सदस्य लड्नुको निम्ति नेकपा एमालेका हरेक क्यान्डिडेट, हरेक क्याडर, हरेक नेता, हरेक कार्यकर्ता एकल यी गठबन्धन दलहरूसँग फेस गर्न अहिले पनि नेकपा एमाले तयार छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू तयार छन्। नेकपा एमाले साँच्चै भन्दा हामीले चाहिँ कुनै चाहिँ श्रीमानहरूको चाहिँ आशीर्वाद ल्याएर चाहिँ सरकारमा सहभागी भयो र या कुनै विदेशीहरूको चाहिँ चाकरी गरेर सरकारमा आएको हो र? चाकरी गर्नु पर्यो भने जनताको चाकरी गर्छौँ, के अरे माफी माग्नु पर्यो भने जनताको बिचमा गएर माफी माग्छौँ गल्ती गर्दा।
होइन फेरि
आशीर्वादै माग्नु पर्यो भने जनताको बिचमा गएर जनतालाई आशीर्वाद देऊ भन्छौँ हामी। हामी त यो नेकपा एमाले भन्ने पार्टी त जनताको निम्ति खोलिएको पार्टी हो, यो देशको निम्ति खोलिएको पार्टी हो, यो राष्ट्रिय स्वाधीनताको निम्ति खोलिएको पार्टी हो, राष्ट्रिय अखण्डताको निम्ति खोलिएको पार्टी हो। त्यसो हुँदा हामी चाहिँ कसलाई खुसी पारेर चाहिँ के चिज प्राप्ति गर्न सकिन्छ भनेर चाहिँ बनाइएको पार्टी होइन। त्यसो हुँदा नेकपा एमाले कसैको गठबन्धन टुटाउने या कसैको गठबन्धन जोड्ने कुरामा होइन। नेकपा एमाले लिएको विचार ठिक छ, नेकपा एमाले बोकेको सिद्धान्त ठिक छ, त्यो राष्ट्रियताको विषयमा राष्ट्रिय स्वाधीनताको पक्षमा छ र भनेर चाहिँ हाम्रो पार्टीको विचारको पक्षमा यो ठिक छ। र नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले लिनुभएको इस्युहरू चाहिँ नेसनल इस्युहरू, इन्टरनेसनल इस्युहरू चाहिँ ठिक छ भनेर चाहिँ हाम्रो पक्षमा हामीसँग चाहिँ सहकार्य गरेर आउँछन् भने अन्य दलहरूलाई पनि हामी सहकार्य गरेर जाने कुरामा काहीँ बारबन्दी छैन। त्यसमा हामी कसैको गठबन्धन टुटाउने या कसैलाई गठबन्धनबाट बाहिर राख्ने या कसैलाई चाहिँ गठबन्धनभित्र ल्याउने भन्ने कुरामा यो उहाँहरूलाई कस्तो हुन्छ भने अब भन्छ नि त्यो के अरे आफूले चाहिँ गल्ती गरेको हुँदा तपाईँ मान्छेले थाहा पाइहाल्छ कि भन्ने ढङ्गले चाहिँ उसले मलाई यसले मेरो कुरा सबै थाहा पाइसक्यो भनेर चाहिँ आफै चाहिँ चोरलाई खुट्टा काट्नु खुट्टा माथि गर भने जस्तो अहिले यो गठबन्धन दलका नेताहरू गरिरहेको त्यो हो क्या।
अनि तपाईँहरूलाई भन्ने चाहिँ नेकपा एमालेलाई भन्ने चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने अहिले हामीसँग त 5 दलीय गठबन्धनको विचार मिल्छ, हामीले त राष्ट्रियता बचाउनको लागि, संविधान बचाउनको लागि हामी एकमत छौँ, एक ठाउँमा छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। नेकपा एमाले त अहिले ऊ त एक्लै छ, उसँग गठबन्धन गर्न कोही तयारै छैन, कि चाहिँ गर्नु पर्यो राप्रपासँग, होइन भने त सिङ्गल छ, अनि कोसँग चाहिँ गठबन्धन गर्ने भनेर भनिरहेका छन्।
होइन, हामीले गठबन्धनको पक्षमै छैनौँ नि हामी त। हामीलाई गठबन्धन चाहिएको छैन क्या। हामीलाई चाहिँ कुनै दल या दल विशेषका नेताहरूको आशीर्वाद चाहिएको होइन नि, होइन, हामीलाई गठबन्धन चाहिएकै छैन अहिले।
गठबन्धन नचाहिएको कि नभएको कि हल बाँध्ने हल नभएर त होइन नि।
होइन होइन होइन, हामीलाई गठबन्धन के को लागि? हामी मानौँ नेकपा एमाले बोकेको विचार जनताको बहुदलीय जनवाद। अहिले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जो आयो, चाहे त्यो काङ्ग्रेससँग घाँटी जोडिएको, के अरे राजासँग घाँटी जोडिएको काङ्ग्रेस, बन्दुकको नालबाट राज्य सत्ता प्राप्ति गर्न सकिन्छ भन्ने नेकपा माओवादी केन्द्र लगायतका नेताहरूलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउने कामको अगुवाई कसले गर्यो? नेकपा एमाले बोकेको विचार जनताको बहुदलीय जनवादबाट अहिलेको देश सञ्चालन भइरहेछ। बन्दुकको नालबाट होइन है, जनताको मतबाट राज्य सत्ता प्राप्ति गर्न सकिन्छ भनेर नेकपा माओवादीले जङ्गलबाट चाहिँ सहरमा ल्याउने काम कसले गर्यो त भन्दा नेकपा एमाले। नेकपा एमाले बोकेको विचार जनता बहुदलीय जनवादले। राजासँग घाँटी जोडिएको काङ्ग्रेसलाई गणतन्त्रमा ल्याउने काम कसले गर्यो त भन्दा नेकपा एमाले। नेकपा एमाले बोकेको विचार जनताको बहुदलीय जनवादले। त्यसो हुँदा हामी कुनै विचारविहीन, सिद्धान्तविहीन, कार्यनीतिविहीन, होइन, दृष्टिकोणविहीन पार्टी होइन नि। नेकपा एमाले त विचारबाट सुस्पष्ट भएको पार्टी हो। हाम्रो पार्टीले चाहिँ तपाईँ न्यूनतम र अधिकतम चाहिँ लक्ष्यहरू बोकेर अगाडि बढेको पार्टी। हामीलाई चाहिँ कसैलाई चाहिँ त्यो के अरे कसो हुन्छ भने त जस्तै जसको विचारै छैन। केपी ओलीका रिसले, केपी ओलीले मलाई चाहिँ चिल्लो कुर्सी दिनु भएन, केपी ओलीले मलाई चाहिँ सोफा राम्रो दिनु भएन, केपी ओलीले मलाई चाहिँ अगाडिको रोमा बस्न दिनु भएन भनेर पसल खोलेर चाहिँ पार्टी खोलेको जस्तो नेताहरूको जस्तो हकिकत हो र एमालेको कार्यकर्ताको। हामी त साँच्चै भन्दा जनताको बिचमा, जनताको निम्ति, जनताको लागि, होइन, यो मुलुकका तमाम बेरोजगार युवाहरूको पक्षमा, गरिबहरूको पक्षमा, बेरोजगार अशिक्षितहरूलाई शिक्षित बनाउने त्यो अभियानमा, होइन, हरेक खालका समस्याहरूलाई चाहिँ अब कसरी चाहिँ उजागर गरेर जान सकिन्छ र जनताको मन कसरी जित्न सकिन्छ भन्ने ढङ्गले चाहिँ एउटा प्रष्ट विचार लिएर गएको पार्टी। हामीलाई कुनै गठबन्धन, हामीले चाहिँ कसैको हल पनि चाहिएको छैन, कसैलाई हाम्रो चाहिँ कसैको त तपाईँले भने जस्तै कसैको जोडी पनि चाहिएको छैन। तर नेकपा एमाले बोकेको विचार ठिक छ, नेकपा एमालेसँगै सहकार्य गरेर जान्छु भनेर चाहिँ यदि कुनै राजनीतिक दलहरू चाहिँ हामीसँग सहकार्य गर्न आउँछन् भने हामीले हुँदै हुँदैन त्यतातिर होइन। तर हामी तर सुन्नुहोस् तपाईँले अर्को कुरा, तर अर्को कुरा के होइन भने अहिले तपाईँले राप्रपाको कुरा गर्नुभयो होइन, राप्रपाको कुरा गर्नुभयो।
तपाईँहरूलाई हजुर
हामी राप्रपाले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र नै मेरो भविष्य छ भन्ने ढङ्गले चाहिँ राप्रपाले चाहिँ भन्छ र हामीसँग आउँछ भने त्यसमा पनि हामी स्वागत छ होइन। अहिले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक खालको चाहिँ राजनीतिक दलहरू, दलका नेताहरू, दलका कार्यकर्ताहरूलाई चाहिँ के अरे एक खालको चाहिँ आरोप लाउने गरी या पोलिटिकल पार्टीहरू भनेका केही पनि होइनन् होइन, पार्टी भन्दा पनि माथि, पार्टीभन्दा पनि चाहिँ शक्तिशाली या दलका नेताहरूभन्दा पनि शक्तिशाली अन्य कुनै पात्र छ भन्ने ढङ्गले अनसिन ढङ्गले जुन ढङ्गले चाहिँ राजेन्द्र लिङ्गदेनले ल्याइरहनु भएको छ नि, एक खालको विचार उहाँहरूको अभिव्यक्ति आइरहेको छ नि, यो खेदजनक छ। यसमा हामी गम्भीर ढङ्गले सोचिरहेछौँ, हामी गम्भीर ढङ्गले लिइरहेछौँ।
भनेको चाहिँ काङ्ग्रेसको महाधिवेशनमा त्यो खुल्ला मञ्चबाट भनेको भनाइमा जोड्नु भएको
यस होइन, त्यो मात्र हो, त्यो पनि हो भनेको उहाँका अरू पनि यसो हेर्दा चाहिँ उहाँले दलभन्दा पनि शक्ति अरू कुनै हो भन्ने उहाँहरूको बुझाइ छ। दलभन्दा शक्ति चाहिँ दल होइनन्, दलका नेताहरू होइनन्, शक्तिशाली जनता हुनु भनेको भए हामी मान्थ्यौँ होइन। यस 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 उहाँले चाहिँ सडे गलेको सडे गलेको त्यो महादेवले सतीदेवीको चाहिँ सडेको लास बोकेर हिँड्दै गरेको जस्तो चाहिँ एक खालको प्रवृत्ति भएको, उहाँले चाहिँ देशका जनताले अब चाहिँ भयो, अब चाहिँ चाहिँदैन, अब आवश्यकता छैन, अब इनफ is enough भनेर जनताले चाहिँ फालिसकेको एउटा रचना फालिसकेको चाहिँ कुनै एउटा संस्थालाई फेरि चाहिँ शक्तिशाली हो भन्ने टाइपले चाहिँ जुन ढङ्गले राप्रपा गइरहेछ, यस्ता खालका प्रवृत्ति, यस्ता खालका सिद्धान्त, यस्ता खालका दृष्टिकोण भएका दलहरू र नेताहरूसँग हाम्रो सहकार्य हुँदैन।
राजतन्त्रपट्टि इङ्गित गर्न खोज्नुभयो होला उहाँले होइन? होइन, अर्को विषय तपाईँले भन्नुभयो जुन निर्वाचनको विषयमा नेकपा एकीकृत समाजवादी पार्टीका तपाईँका पहिलाका चाहिँ नेता, अहिले त नयाँ पार्टी खोल्नुभयो, उहाँले के भन्नुभयो भने नेकपा एमालेका कारणले गर्दाखेरि संसद घाँडो भयो, किनकि उहाँहरूले हिजो पनि दुई दुईपटक संसद विघटन गर्नुभयो, अहिले पनि लगातार चाहिँ संसद अवरुद्ध गरिरहनु भएको छ, जसले गर्दा संसद चल्नै नदिइसके पछाडि यो संसदको कुनै अस्तित्वै नभएको कारणले गर्दाखेरि बिचमा चाहिँ सबभन्दा अगाडि सङ्घीय निर्वाचन अनि त्यस पछाडि मात्रै स्थानीय निर्वाचन गर्नुपर्ने अवस्थामा हामी पुगेका हौँ भनेर उहाँले भन्नुभएको छ।
होइन, अब संसद चल्न, संसद चलाउन त संसदभित्र चाहिँ तपाईँ हिमालजी, तपाईँ र म चाहिँ संसदभित्र गएर बस्यो भने अहिलेको सभामुखले चाहिँ हामीलाई संसदको रोमा बस्न दिनुहुन्छ कि दिनुहुन्न? होइन, यो मलाई होइन, यो अहिलेका सभामुख अग्नि सापकोटालाई तपाईँले सोधिदिनु होला प्लिज, र वा या अग्नि सापकोटाको पार्टीका नेताहरूलाई तपाईँ सोधिदिनु होला। मानौँ संसद चल्नको निम्ति त संसदहरू गैर संसदहरू संसदतिर बसेर होइन होला नि, गैर संसद चाहिँ संसदमा बस्दैनन् होइन त? होइन भने त तपाईँ पनि सांसद, म पनि सांसद, अरू पनि सांसद भनेर चाहिँ बानेश्वरको वरिपरि त्यो संसद भवनको वरिपरि हिँड्ने सबै मान्छे चाहिँ भित्र छिरेर संसद चल्छ र? संसद चल्न त संसद हुनुपर्छ होला नि। त्यसो हुँदा संसदै नभएको मान्छेलाई राखेर चाहिँ उहाँहरू संसद चलाउनुपर्छ भन्ने कुरा भनेको त चाहिँ हलो अट्काएर चाहिँ गोरु चुट्ने काम होइन र यो?
उहाँकै अर्को तपाईँलाई प्रश्न, उहाँले गरेको प्रश्न तपाईँले जवाब दिनुहुन्छ किनकि मैले प्रश्न गर्नुपर्छ। उहाँले अर्को के भन्नुभएको छ भने एमालेका सांसदहरू तलब भत्ता चाहिँ लिने, तलब भत्ता अझ हसुर्ने भन्ने ढङ्गको उहाँको चाहिँ तर्क छ, क्यारे सोर्ने भन्ने किसिमको, तर संसद चाहिँ देख्यो कि देख्नै नहुने एमालेका सांसदहरूलाई उहाँले आरोप लगाउनु भएको छ।
होइन, त्यो उहाँलाई चाहिँ त्यो संसदप्रतिको चाहिँ उहाँलाई जो नेताले जो साथीले भन्नुभयो उहाँलाई त्यो ज्ञान रहन्छ। नेकपा एमाले अहिले पनि यो मुलुकको संसदभित्र रहेको सबभन्दा लार्जेस्ट पार्टी हो। नेकपा एमाले चाहिँ संसद विघटन गर्नुको पछाडि मैले अघि पनि भने, किन आज अर्ली इलेक्सनको पक्षमा उहाँहरू जानुभयो, किन जानुभयो? संसद भनेको त संसदले चाहिँ उसलाई चाहिँ तपाईँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, अहिले उहाँहरूले चाहिँ तपाईँ साँच्चै भन्दा दुनियाँको इतिहासमा सर्वोच्च अदालतमा 3-3 महिनासम्म आन्दोलन भएर चाहिँ प्रधान न्यायाधीशका विरुद्धमा चाहिँ नारा जुलुस, मसाल जुलुस भनेको बन्द हडताल होइन, मिडियाबाजी भएर चिफ जस्टिस चाहिँ मिडियामा आएर म यस यस मानेमा म ठिक छु भनेर चाहिँ जुन खालको परिस्थिति सिर्जना गरेको छ नि, यो साँच्चै संसद मात्रै होइन, अहिलेको यो व्यवस्थालाई कोल्याप्स गर्ने कुराको चाहिँ अगुवाई कसले गरिरहेछ भन्दा अहिलेको चाहिँ गठबन्धन सरकार, गठबन्धन दलका नेताहरूले गरिरहनु भएको। तपाईँ संसदलाई चाहिँ चल्न नदिने, संसदलाई बन्धक बनाउने, बन्धक के माने बनाउने भने गैर सांसदलाई चाहिँ संसदभित्र छिर्न दिएर संसदलाई बन्धक बनाउने, सर्वोच्चलाई चाहिँ सुप्रिम कोर्टलाई अस्तव्यस्त बनाउने, न्यायालयलाई ध्वस्त पार्न खोज्ने। तपाईँ साँच्चै भन्दा अहिलेसम्म नेपालमा नेकपा माओवादी केन्द्र चाहिँ त्यो जनयुद्धदेखि पछिको चाहिँ उसले चाहिँ एक खालको चाहिँ त्यो सेनामा एट्याक गर्न खोज्यो, असफल भयो होइन त। तर सुप्रिम कोर्टलाई चाहिँ अस्तव्यस्त पार्न खोज्यो, असफल भयो। या संसदीय व्यवस्थालाई के अरे एट्याक गर्न खोज्यो, असफल भयो। त्यसो नहुँदै गर्दा उसले चाहिँ अहिले फेरि अन्तिम प्रयास फेरि सुप्रिम कोर्टलाई चाहिँ एक खालको चाहिँ तनावमा ल्याएर चाहिँ फेरि त्यो सुप्रिम कोर्टलाई साँच्चै भन्दा तपाईँ चाहिँ स्वतन्त्र न्यायालयलाई चाहिँ अस्तव्यस्त पार्ने खेलमा को छ त भन्दा प्रचण्ड हुनुहुन्छ। प्रचण्ड गोटीको बनिरहनु भएको छ, माधव नेपाल बनिरहनु भएको छ होइन त। त्यसो हुँदा यो खालको परिस्थिति सिर्जना भएर चाहिँ अहिले उहाँहरूले भनिरहनु भएको। तर सांसद हामीले चाहिँ के भनिरहेका छौँ भने सांसद सञ्चालन गर्नुपर्छ, सांसद सुचारू हुनुपर्छ, संसदले चाहिँ जनताको पक्षमा होइन विभिन्न खालका राष्ट्रिय समस्याहरूको पक्षमा चाहिँ संसदले ऐन, नियम, नीति, कानुन बनाओस्, सरकारलाई गाइड गरोस्। तर सांसदभित्र त संसद भएको मान्छे मात्रै छिर्नु पर्यो। अग्नि सापकोटा जो सभामुख हुनुहुन्छ अहिले उहाँले चाहिँ साँच्चै भन्दा हिजो उहाँ कुन पार्टीको चाहिँ नेता हो त्यो गौण कुरा हो, हिजो उहाँ कुन पार्टीबाट सांसद जितेर आउनुभयो त्यो गौण कुरा हो। उहाँ संसदबाट चाहिँ उहाँ सभामुख के अरे निर्वाचित भइसके पश्चात उहाँ कुन पार्टीको भन्ने कुरो उहाँले भुल्नुपर्छ। म कुन प्यानलको थिएँ, कुन गुटको थिएँ भुल्नुपर्छ उहाँले। अहिले साँच्चै भन्दा के अरे अग्नि सापकोटा नेकपा माओवादी केन्द्रको एउटा चाहिँ एउटा कार्यकर्ताको रूपमा उहाँ चाहिँ संसदमा प्रस्तुत भइरहनु भएको छ।
नेकपा एमालेको चुनाव चिन्ह लिएर गएका सांसदले नेकपा एमालेको चाहिँ संसदीय विधान मानेन, नेकपा एमालेको के अरे विधान नमानेर चाहिँ उसले गल्ती गरिसकेपछि एमाले कारवाही गरेका सांसदलाई कारवाही गरेर निकाल्न नसक्ने, अनि चाहिँ नेकपा एमाले संसद चल्न नदिने, अनि भत्ता असुल्ने, अर्को चिज भन्ने कुरा यस्ता खालका चाहिँ यो नन पोलिटिकल कुरा गरेर हुन्छ र?
अर्को विषय एउटा मैले तपाईँलाई प्रश्न गरेँ, अब जुन एमालेको जस्तो भनौँ न, अब यो तपाईँहरूले लगातार रूपमा संसद अवरुद्ध गरिरहनु भएको छ, यस विषयमा चाहिँ सर्वदलीय बैठक पनि बोलायौँ, त्यसमा पनि बहिष्कार गर्ने, त्यहाँ पनि भाग नलिने, प्रधानमन्त्री स्वयं प्रधानमन्त्री जस्तो एउटा पदीयमा भएको व्यक्ति गएर बालकोटमा पुगेर पनि भेट्दा पनि सकारात्मक नहुने, एमालेहरूलाई, एमालेका सांसदहरूलाई, एमालेका नेताहरूलाई कसरी चाहिँ हामीले मनाउने, हामीलाई साह्रै गाह्रो भयो भन्ने किसिमको उहाँहरूको अभिव्यक्ति आइरहेको छ त, जे गर्दा पनि नहुने।
होइन। सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेडको निजी निवास जानुभयो। सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ नेकपा एमालेका उपाध्यक्ष, उपमहासचिव, वरिष्ठ नेता लगायतका नेता कमरेडहरूले चाहिँ बालुवाटारमै गएर भेट्नुभयो। हामी अहिलेको यो सिस्टमलाई मानिरहेका छौँ, होइन, यो पद्धतिलाई पनि मानिरहेका छौँ। प्रधानमन्त्री त अहिले चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ, भोलि चाहिँ तपाईँ मान्नु जनताले मत दिएर चाहिँ राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनायो भने पनि मान्नु पऱ्यो नि, स्वीकार्नु पऱ्यो नि, होइन त, जनताले जनादेश दिएपछि। तर हाम्रो पार्टीले चाहिँ के अरे सर्वदलीय बैठक भनेको जुन दलै छैन, कि त सर्वपक्षीय त्यहाँ नागरिक समाजका मान्छे पनि आउनु पर्यो, होइन, मानवाधिकारको कर्मी पनि आउनु पर्यो, कानुन व्यवसायी पनि आउनु पर्यो, पत्रकारहरू पनि आउनु पर्यो, होइन, यो मुलुकका बौद्धिक जमातका विभिन्न सेक्टरका मान्छेहरूलाई पनि बोलाउँछौँ र अरू राजनीतिक कर्मीहरू पनि आउनुहोस् भनेर बोलाउँदा माधव नेपाल र माधव नेपालको दललाई पनि चाहिँ एक राजनीतिक कर्मीका रूपले उहाँहरू आउने हुँदा एमाले गएन भने एमाले चाहिँ यो राजनीतिक अस्तित्व स्वीकारेन या सर्वपक्षीय चाहिँ उसलाई स्वीकारेन भन्ने हुन्छ, होइन। त्यहाँ नेत्रविक्रम चन्दलाई पनि बोलाउँदा भयो, सीके राउतलाई पनि बोलाउँदा भयो, सर्वपक्षीय एक त्यो हुन्छ। तर जुन दलै छैन, दलीय संसदमा चाहिँ दलीय हैसियत पाएकै छैन, होइन होइन होइन, दलीय त्यो त तपाईँले मान्नुहोस्, चिट चोरेर चाहिँ होइन, चिट चोरेर डिस्ट्रिक्सन ल्याउने कुरालाई चाहिँ त्यो मान्ने कि मेहनत गरेर चाहिँ पास हुनेलाई मान्ने भन्ने कुरा न हो।
दलीय हैसियत त पायो नि, निर्वाचन आयोगले दियो त मान्यता।
निर्वाचन आयोगले दियो या अरू सर्वोच्चले के दियो अर्को चिज होला, तर त्यही कुरा त्यो निर्वाचन आयोग र सर्वोच्चले त्यो दिएको कारण अहिले सर्वोच्चले का श्रीमान पाँचले जे दिनुभयो त्यो भोगिरहनु भएको छ त अहिले त प्रधान न्यायाधीश देखिरहनु भएको छ नि त। त सम्मानित सर्वोच्च अदालत चाहिँ सर्वोच्च अदालतका श्रीमानहरूले चाहिँ गर्ने फैसला चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा आजको दिनमा तपाईँ पत्याउनु ठाउँ छ त? त यो सबै सेटिङले गर्दा चाहिँ तपाईँको चाहिँ त्यो परिस्थिति सिर्जना भयो। त्यसो हुँदा हामीले सर्वदलीय बैठक भनेको त शेरबहादुर देउवाले प्रधानमन्त्रीले बोलाउनु भएको जो एक खालको चाहिँ छलफल संवादमा नेकपा एमालेका नेताहरू सहभागी भइरहनु भएको छ, होइन। हामी चाहिँ तपाईँ काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ महाधिवेशनमा उद्घाटन सत्रमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष जानुभयो, इग्नोर गरे हो र काङ्ग्रेस पार्टीलाई नमानेको होइन नि, प्रधानमन्त्रीलाई अस्वीकार गरे होइन नि। त्यसो हुँदा हामीले दल, दलीय व्यवस्था, संसद, संसदीय व्यवस्थालाई चाहिँ हामीले स्वीकारेका छौँ, मानिरहेका छौँ। तर अहिलेको यो गठबन्धनमा रहेका केही दलहरू दलविहीनहरूलाई पनि दल हो भन्ने, संसद नरहेको मान्छेलाई पनि संसद हो भन्ने कुरा यो बेठिक कुरा भइरहेछ, नगर भनिरहेको एमाले।
अर्को चाहिँ अब हिजो नेकपा हुँदाखेरि या नेकपा एमाले र माओवादी दुईटा बनेर नेकपा बन्यो, त्यति बेला तपाईँहरूले जसरी लगभग दुईटै हारेर ल्याउनु भयो, यो विषय हुँदाखेरि त नेपाली कङ्ग्रेसले जुन एउटा चाहिँ भन्छ त्यति बेला अहिले त नेकपा छैन, एमाले फुट्यो र पनि सिङ्गल कसरी भिड्छु भनिएको छ त। नेकपा एमालेलाई अहिले निकै महँगो पर्छ अहिलेको निर्वाचन, जनताले तह लगाउँछन्। अब हिजो चाहिँ जुन किसिमको हरकत गर्यो संसद विघटन गरेर भनेर आरोप पनि लगाउने धेरै छन् है।
यस्तो छ, तपाईँको चाहिँ एमालेलाई आरोप के लाउँछन्, एमाले जनता बिचमा के जान्छ भन्ने कुरातिर धेरै चिन्ता यी अरू राजनीतिक दलहरूले गर्नु परेन। आफैमा तपाईँको चाहिँ मैले अघि पनि भने नि, अहिले यो सरकार गठबन्धन दल होइन, असार 29 गते परमादेशबाट प्रधानमन्त्री तोकिनु भयो, 88 दिनसम्म चाहिँ सरकारले पूर्णता पाउँदैन। आजको दिनसम्म प्रधानमन्त्री सचिवालय चाहिँ लाई पूर्णता दिन सकेको छैन। आजको दिनसम्म केपी ओली नेतृत्वको सरकारले व्यवस्था गरेको 24 लाख डोज खोप हिनामिना भएको छ, त्यसको लेखाजोखा गर्न सक्दैन। प्यारासिटामल चाहिँ तपाईँको चाहिँ आजको दिनमा चाहिँ को हाहाकार भइरहेछ। कोभिडका बिमारीलाई मात्रै होइन, अरूलाई सामान्य रुगाखोकी ज्वरो आउँदा पनि खानुको निम्ति, बिमारीको निम्ति पब्लिकलाई चाहिँ नि प्यारासिटामल छैन, होइन।
होइन, प्रधानमन्त्रीले मैले एउटा प्रश्न यहीँ गरेँ तपाईँलाई सहिलो बनाउनको लागि।
होइन
प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो 6 महिने कार्यकालमा हामीले निकै ठुलो उपलब्धि हासिल गर्यौँ भनेर मैले त जवाब दिइरहनु भएको छ, उहाँले त बोलिरहनु भएको छ त।
त्यही मैले त्यही भने, त्यसो भन्दा मैले भने त्यसो भन्दा हो उहाँले चाहिँ नेपालको इतिहासमा पहिलोचोटि बजेट होलिडे भयो। योभन्दा पीडादायी कुरा के हुन्छ? आजको दिनमा अस्ति मात्रै नेपाल राष्ट्र ब्याङ्कले नेपालको चाहिँ के अरे 3.9% चाहिँ के अरे उसको चाहिँ के अरे आर्थिक ऊ चाहिँ अहिले छ भनेर भनिरहेको छ होइन, पक्ष प्रश्न गरिरहेछ भनेको निकै आर्थिक वृद्धि त निकै कम भइरहेछ होइन। तपाईँ चाहिँ साँच्चै भन्दा के अरे यो अहिले चाहिँ को सरकारले तपाईँ चाहिँ यो पुँजीगत खर्च नगरेर चाहिँ ब्याङ्कहरूमा तरलता छाइरहेको छ, व्यवसायीहरूले चाहिँ आफ्नो व्यापार व्यवसाय बढाउन सकिरहेको छैन, एक खालको चाहिँ बन्धक बनिरहेको छ। अनि अर्को कुरा यो सरकारले तपाईँ मान्नुहोस्, अनि तपाईँले चाहिँ यो सरकारले के गर्न सक्छ, सरकारका दलहरूले चाहिँ गर्ने काम के हुनसक्छ? तपाईँ त्यति मात्र होइन, तपाईँ मान्नुहोस् भारतका प्रधानमन्त्रीले चाहिँ नेपालको भूमि हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको नेतृत्वमा बनेको सरकारले लिम्पियाधुरा र लिपुलेक चाहिँ नेपालको भूमि भनेर राजनीति र प्रशासनिक नक्सामा ल्यायो, सबै दलहरूले सहमति जनाउनु भयो होइन, सर्वसम्मत भयो। तर भारतका प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ त्यो हामी त्यहाँ सडक बनाइरहेका छौँ भनेर चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, नेपालले कूटनीतिक नोट जारी गर्न सक्दैन। अनि यो सरकार अनि यो सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलहरूलाई जनताले चाहिँ पत्याउँछन्? अर्को कुरा तपाईँ मान्नुहोस्, तपाईँले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अर्को अझ अहिले चाहिँ यिनीहरूले चाहिँ के गरिरहेछ भने संसदबाट निजामती सेवा ऐन फिर्ता लिएको छ, करारमा आफ्ना कार्यकर्ता भर्ती गरौँ भनेर, जबकि तपाईँको यो एक कार्यकाल बित्न थालिसकेको स्थानीय तह र प्रदेशको चाहिँ यो निजामती सेवा ऐन नहुँदा उनीहरूले चाहिँ आफ्ना कामहरू गर्न के अरे कर्मचारीको अभावमा चाहिँ कर्मचारी को व्यवस्था गर्न नसक्दा चाहिँ कामहरू धेरै कामहरू स्टक रहेको छ, जनता काम गर्न सकिरहेको छैन होइन। भनेको अहिलेको सरकार अनि विदेशमा चाहिँ कूटनीतिक सम्बन्ध सुधार गर्नुको सट्टा विदेशमा रहेका राजदूतहरूलाई फिर्ता बोलाउँछ, राजदूत नियुक्ति गर्न सकिरहेको छैन होइन। तपाईँ राजनीतिक नियुक्तिहरू फिर्ता गर्छ, राजनीतिक नियुक्तिमा मान्छे गर्न सकिरहेको छैन होइन। उसले चाहिँ भएका यो आफ्ना देशमा रहेका समय चाहिँ र अन्तर्राष्ट्रिय उसमा कूटनीतिक ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग कुनै उपलब्धि गर्न सकेको छैन होइन। आर्थिक ढङ्गले कुनै नयाँ खालको काम गर्न सकेको छैन, विकास योजना काममा कुनै काम गर्न सकेको छैन। तपाईँ अनि यो सरकार यो गठबन्धन दलका नेताहरूलाई चाहिँ जनताले पत्याउँछन् र जनताले फेरि अनुमोदन गर्छन् भन्ने कुरा भनेको होइन।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने,
मैले भने उहाँहरूले त्यो दिवा सपना त देख्न पाइयो, तर उहाँहरूले जे गरिरहनु भएको छ अहिले तपाईँ साँच्चै भन्दा तर यो चिजले गर्दा चाहिँ जनताले त सबै कुरा हेरिरहेछ नि त, तुलना त गरिरहेछ होला नि। केपी ओली नेतृत्वको सरकारले गरेका काम र केपी ओली नेतृत्व बाहिर भएर अहिले चाहिँ यो सरकारले गरेका कामको पक्षमा त जनता त मजाले चाहिँ हेरिरहेछ नि जनताले त।
उहाँहरूले चाहिँ के भन्छ, हाम्रो काम भनेको अहिलेको काम भनेको संविधान जोगाउने, लोकतन्त्र जोगाउने, गणतन्त्र जोगाउने, अहिलेको विधि र शासन पद्धतिलाई जोगाउन पो बनेको सरकार हो त। काम त हामीले जति गरेका छौँ, जति उपलब्धि हासिल गरेका छौँ, यत्रो धेरै खोप ल्याएर चाहिँ जनतालाई चाहिँ यस्तो महामारीबाट बचायौँ। उहाँहरूका त प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो ताकि यो प्रतिगामी कदम चाल्नेहरू विरुद्ध चाहिँ जुन यति बेला हाम्रो सरकार बने, कतिपय पार्टीको नेताले के पनि भन्नुभयो भने हाम्रो सरकार गठबन्धनको सरकार नबनेको भए नेकपा एमाले गणतन्त्र मास्थ्यो भन्नेसम्म भन्नुभएको छ।
अब त्यही मैले भने जस्तै गणतन्त्र मास्थ्यो, तपाईँ अर्को कुरा गणतन्त्र मास्ने भए नेकपा एमाले प्रधान न्यायाधीशसँग र न्यायाधीशहरूसँग सेटिङ गरेर सरकार गठन हुन्छ। अनि गैर सांसदलाई चाहिँ के अरे अहिलेको प्रधान न्यायाधीशका जेठान कि साला होइन, गजेन्द्र हमाललाई चाहिँ मन्त्री नियुक्ति गर्छ होइन। अनि स्वास्थ्य क्षेत्रको निकै ठुलो लगानीकर्ता उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्ति गर्छ होइन। अनि यो सरकारका मन्त्रीहरूले होइन यसले चाहिँ के गर्न सक्छ भन्ने कुरा त यो प्रश्न देखिरहेको छ नि। तपाईँले साँच्चै भन्दा यसले आरोपको लागि लाउने आरोप एउटा पार्ट होला, आरोपको लागि लाउने पार्ट एउटा आरोप होला होइन। तर साँच्चै भन्दा तपाईँले चाहिँ अहिले पनि हेर्दा तपाईँ साँच्चै भन्दा जनता तपाईँ मान्नुहोस् छिमेकी भारतमा 2 देखि 3 लाख पर डे मान्छे चाहिँ कोरोना सङ्क्रमित पुष्टि भइरहेछ, सीमा नाकाहरू व्यवस्थित गर्न सकेको छैन, होल्डिङ सेन्टरहरू बनाउन सकेको छैन। तपाईँ साँच्चै भन्दा सरकार भएको अनुभूति जनताले गरिरहेछ। दिनमा चाहिँ तपाईँको चाहिँ 11 देखि 13-14 हजार मान्छे चाहिँ कोरोना सङ्क्रमित भइरहेछ। त्यसको कसरी चाहिँ यसलाई चाहिँ यो च्यान कसरी तोड्ने भन्ने कुरा त सरकार या सरकार मन्त्रीहरूले बोलेको सुन्नुभएको छ। सरकारका मन्त्रीहरू उल्टै के भन्छन् भने हामी नरसंहार चाहिँ निम्त्याउँछौँ भनेर चाहिँ सरकारको भौतिक योजना मन्त्रीले चाहिँ गएर चाहिँ म त्यो चाहिँ 27 जना मारेको नरसंहार चाहिँ फेरि बिउत्याउँछु भन्छ। प्रधानमन्त्री टुलु टुलु हेरेर बस्नु भएको छ। अनि त्यो कुर्ची मोह नि होइन। तपाईँ साँच्चै भन्दा सरकारको मन्त्रीले दिने अभिव्यक्ति अनि सरकारका मन्त्रीका नेताहरूले गर्ने अभिव्यक्ति अनि यो सरकारप्रति यो गठबन्धनप्रति यी दलका नेताहरूप्रति जनताले पत्याउँछन् या साँच्चै भन्दा जनताको पक्षमा? तपाईँ साँच्चै भन्दा हेर्नुहोस्, कार्तिकको पहिलो साता चाहिँ विनाशकारी चाहिँ एक खालको बाढी प्रभावित भयो।
अरबौँको क्षति भयो। अहिले कुन जिल्लामा, कुन ठाउँमा, कुन पालिकामा कति क्षति भएको छ भने लागत सङ्कलन गर्न सकेका छैन यो सरकारले। अनि केपी ओली नेतृत्वको सरकारले चाहिँ लाल पूर्जा वितरण गर्न रेडी भएर बसेको सुकुम्बासी समस्या समाधान भूमिहीन आयोगलाई चाहिँ खारेज गरेर भूमि आयोग गठन गर्न सकेको छैन भनेको। अनि यो सरकारका के अरे राजनीतिक दल, यी गठबन्धन दलहरूले चाहिँ एमालेलाई आरोप लगाएर हुन्छ र भने तातो पानीले त घर जल्दैन हिमालजी, तातो पानीले घर जल्दैन
अब अर्को विषय के छ भने जुन तपाईँले कुरा गर्नुभयो, जुन अब आउने निर्वाचनको विषयमा हामीले छलफल गऱ्यौँ र अहिले अब निर्वाचनको विषयमा त तपाईँहरूले भनिरहनु भएको छ तपाईँहरूको गठबन्धन हुँदैन, सिङ्गल एक नेकपा एमाले भिड छ, अगाडि बढ्छ। तर तपाईँहरूमा कोही अन्य पार्टीहरू हामी समाहित भएर अगाडि निर्वाचन जान्छौँ भन्यो भने तपाईँहरू एमालेको ढोका खुल्लै छ होइन त? चाहे त्यो एकीकृत होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै होस्,
होइन। नेकपा एमाले चाहिँ लिएको विचार र सिद्धान्त ठिक छ र हामी नेकपा एमालेको नेतृत्वमा बन्ने चुनावी गठबन्धनमा हामी सहभागी हुन्छौँ भनेर आउँछन् भने त किन हामीले चाहिँ कसैलाई बारबन्दी गर्ने? त्यो त एमाले चाहिँ त्यो ढोका खुल्लै छ
ढोका खुल्लै छ होइन त? अब फेरि जस्तो भन्छ नि, अब तपाईँहरूले त भन्नुभयो अब 12 गते निर्वाचन त नजिकै छ होइन, यो अहिलेको चाहिँ यो निर्वाचनमा तपाईँहरूको एउटा मत परिणाम यस अहिलेको एउटा चाहिँ मोटामोटी आकलन गर्दाखेरि नि 5 दलीय गठबन्धन एकातिर, नेकपा एमाले मात्र एकातिर, यो त पराजय भोग्ने त निश्चित जस्तो छैन यहाँ।
होइन। त्यो राष्ट्रिय सभामा त त्यो चाहिँ तपाईँको अहिले हामीले चाहिँ हाम्रो अहिलेको गठबन्धनको चाहिँ अङ्कगणित बढी छ, हाम्रो अङ्कगणित कम छ, यसमा प्रश्नै छ।
प्रश्न छ।
तर त्यो भनेको कि अहिलेको यो राष्ट्रिय सभाले लाई देखाएर स्थानीय तह र तपाईँको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको जस्तो यस्तो हुँदैन नि यो, होइन, त्यही मलाई भनेको।
अनि मैले भन्न खोजेको यही प्रश्न थियो मेरो।
तर यो के हो भने यो जनताले चुनेर पठाएको प्रतिनिधिहरू, त्यो प्रतिनिधिहरू चाहिँ भनेको जस्तै अहिले हिजो नेकपा एमालेको सूर्यचिन्ह लिएर आएका साथीहरू पनि अर्को कुनै किताबमा उठ्नु भएको छ होइन, त्यो होला। तर चाहिँ जनताले मत दिने कुरा भनेको त तपाईँ साँच्चै भन्दा एउटा वार्डको सदस्य निर्वाचित गर्न या वार्डको वार्ड अध्यक्ष निर्वाचित गर्ने कुरा या गाउँपालिकाको प्रमुख नियुक्ति गर्ने के अरे निर्वाचित गर्ने कुरा भनेको त यो अहिलेका यो राष्ट्रिय सभाको यो कुनै यसले यो अङ्कगणितले त्यसमा काम गर्दैन नि, त्यो जनताको अङ्कगणित काम गर्ने हो क्या त्यहाँ। जनताले चाहिँ साँच्चै भन्दा तपाईँ जनताले चाहिँ जनताको निम्ति
भने मतलब अहिले तपाईँले भनेको चाहिँ यो 5 दलीय गठबन्धनले जुन किसिमको परिणाम ल्याएको छ अहिले त अहिलेको चाहिँ 12 गते आउने परिणाम र पछाडि आउने तपाईँहरूको चाहिँ परिणाम बिचमा समानता हुँदैन होइन त, एकरूपता हुँदैन।
यसको कुनै तुक छैन, यसको कुनै तुक छैन। आकाश पतालको फरक हुन्छ, आकाश पतालको फरक हुन्छ, आकाश पताल
अर्को विषय, एउटा प्रश्न मैले तपाईँलाई के गरेँ भने अब अहिलेको सरकारको विषयमा हामीले कुराकानी गर्दै थियौँ, यो सरकारको विषयमा कुराकानी गर्दा नि पछिल्लो समय प्रेम आलेको विषय बाहिर निकै राम्रो आएको छ, उहाँले गरेका कामहरूको तारिफ पनि भइरहेको छ। उहाँले जुन नारायणी दरबारको विषयमा उहाँले जुन किसिमको कदम चाल्नुभयो त्यहाँ पनि उहाँले तारिफ पाउनुभएको छ। यसै गरी पशुपतिको विषयमा पनि निकै तारिफ पाउनुभएको छ। उहाँले त एउटा राम्रै काम गरेर एउटा नेपाली जनतालाई परिणाममुखी काम गर्दै जाँदै हुनुहुन्छ। उहाँको विषयमा तपाईँलाई के टिप्पणी गर्न मन छ या चाहिँ उहाँले राम्रै काम गर्नुभएको भन्ने लाग्छ?
होइन। उहाँले काम राम्रो गर्नुभएको छ कि नराम्रो काम गर्नुभएको छ भन्ने कुरा त जनताको अदालतमा जाँदा जनताले गर्ने फैसला हो होइन। पहिलो कुरा प्रेम आले चाहिँ कुनै कार्यालयको पिउन, पाले, सुब्बा, खरदार या उहाँ चाहिँ तालुकदार हो कि उहाँ नेपाल सरकारको मन्त्री हो? उहाँ त नेपाल सरकारको मन्त्री हो नि, होइन होइन, मन्त्री हो नि।
मन्त्रीको हैसियतले काम गर्दै हुनुहुन्छ त।
मन्त्रीले काम गर्ने कुरा भनेको त मन्त्रालयमा सचिव हुन्छ, मन्त्रालयमा सहसचिवहरू हुन्छन्, मन्त्रालयमा उपसचिवहरू हुन्छन्, त्यो मन्त्रालयका विभागहरू हुन्छन्, विभागका महानिर्देशकहरू हुन्छन् होइन त, त्यसका विङ्ग्सहरू हुन्छन् होइन, जिल्लामा त्यसका चाहिँ बोर्डहरू होलान् या कार्यालयहरू होलान्। तपाईँ यदि बतास समूह या बतास ग्रुप या के के होइन, यदि बेठिक गरेको चिजलाई उहाँले चाहिँ ट्र्याकमा ल्याएर ठिक गर्नुभएको भने त जनताले ठिक भन्यो भने त हामीले पनि ठिक भन्नु पर्ला नि। तर उहाँ आफैले मन्त्री आफै गएर चाहिँ तपाईँको चाहिँ नि तपाईँले चाहिँ मन्त्रीले गएर डोजर चलाउने हो कि डोजर चलाउने त ड्राइभरले, त्यो डोजरको ड्राइभरले होला नि। प्रेम आले मन्त्रीज्यू आफै गएर डोजर चलाउने कुरा भनेको वा वा गर्ने हो कि प्रेम आलेले त्यो डोजर चलाउन नीतिगत निर्णय गरेर चाहिँ डोजर चलाउने ठाउँ पुर्याउने कुरा वा वा गर्ने कुरा हो?
प्रेम आले आफैले चलाउनु भएको छ र?
ए होइन, मैले सपोज मैले उदाहरण भन्न खोजेँ, उहाँले चाहिँ एउटा होटलको के अरे छापामार शैलीमा होइन, त्यो त उसको चाहिँ त्यो राजस्व या अनि तपाईँको चाहिँ त्यो उहाँको पर्यटन विभागको या नेपाल प्रहरीको युनिटहरूले त्यसरी जसरी छापा हान्थ्यो नि होइन, त्यो त शैलीमा चाहिँ उहाँले गएको देखेँ। तर त्यही गर्ने कुरा पनि मन्त्री आफै जानुपर्छ होला या मन्त्रीले त विङ्ग्सहरू परिचालन गर्ने होला नि।
जानुभयो के बिग्रियो त, अब काम गर्दै हुनुहुन्छ।
मन्त्रीले त नीतिगत, हिमालजी, मन्त्रीले त नीतिगत निर्णय गरिसकेपछि त्यो कामलाई चाहिँ टेबलमा ल आज के भयो, बिहान 10 बजे एउटा काम लाउने, 2 बजे के परिणाम सोध्ने, फेरि काम लाउने, भरे साँझ के भयो परिणाम चाहियो भन्ने। उहाँले त परिणाम ल्याउने कुरा हो क्या। उहाँले मिडियामा गएर चाहिँ उहाँ चाहिँ कहाँ कहाँ छापा मार्न जानुभयो, कहाँ कहाँ चाहिँ डोजर चलाउन जानुभयो, कहाँ कहाँ चाहिँ त्यो के अरे अर्को चिज गर्न जानुभयो।
भने उहाँको काम गराइ भएन भन्ने हो कि काम गर्ने शैली भएन भन्ने हो कि उहाँको नीति भएन भन्ने हो?
त्यो होइन होइन मन्त्रीले गर्ने काम उहाँले गरिरहनु भएको छैन क्या। उहाँ होइन उहाँ मन्त्रीले होइन, उहाँ काम ठिक छ कि बेठिक छ एउटा पार्ट होला, तर म एउटा मन्त्रीले गर्नुपर्ने काम के हो भन्ने कुरा उहाँले पहिला कुरा मन्त्रीले गर्नुपर्ने काम, मन्त्रीले के काम गर्नुपर्छ भन्ने कुरा, मन्त्रीले चाहिँ चलाउने भनेको त नीति नियम बनाएर चाहिँ उहाँले एक खालको निर्णय गरेर चाहिँ निर्णय कार्यान्वयन गराउने होला नि।
काम चाहिँ ठिक छ होइन त? राइट।
त्यसो हुँदा त त्यो मन्त्रालयमा कुनै कर्मचारी नराख्दा भयो नि त। अब प्रेम सुन मेरो कुरा होइन सुन होइन, त्यो पनि त निर्णय गर्दा त्यो निरीक्षण गर्ने कुरा, अर्को चिज गर्ने कुरा पनि मन्त्रालयले एक खालको निर्णय गरेर त्यसका विङ्सहरूसहित जाने होला नि भने क्या।
होइन, मन्त्री गएर निरीक्षण गर्नु पर्ला, हेर्नु पर्ला, त्यसको आधारमा उहाँले निर्णय गर्नु होला नि त।
तपाईँ मान्नुहोस् अब त्यो चाहिँ के अरे नारायणजी दरबारभित्र चाहिँ त्यो कफी सप होइन, त्यो चाहिँ लिएको कुरा होइन, त्यो भत्कायो सरकारले चाहिँ त्यो बेठिक गैर कानुन रूपमा लिएको छैन।
तपाईँकै पार्टी नेकपा एमालेका नेता मन्त्री हुँदाखेरि भएको काम उहाँले चाहिँ परास्त गरिदिनु भएको छ।
ठिक छ, ठिक छ, होइन मेरो पार्टीका नेता मन्त्री हुँदा गलत काम गरेको छ भने मेरा पार्टीका नेता मात्र होइन, हाम्रो पार्टीका शीर्ष तहका नेताहरूले पनि जेल हालौँ, जेल हालौँ। यसमा हामी चाहिँ के बात भन्छौँ, सहयोग गर्छौँ।
योगेश भट्टराईको बारेमा कुरा उठ्यो नि, बाहिर प्रचार आए, उहाँले दिनुभएको भन्ने कुरा आयो।
सुन्नुहोस् होइन, ठिक छ भने योगेश भट्टराईको बारेमा चाहिँ कुरा उठ्दा त प्रेम आले न्यायालय होइन होला नि, प्रेम आले कानुन त होइन नि, उहाँ नेपाल सरकारको मन्त्री हो। तर उहाँले चाहिँ जुन कुराको चाहिँ योगेश भट्टराई कमरेड मात्रै होइन, अरू कुनै कमरेडले पनि गल्ती गर्नु भएको छ भने उहाँले चाहिँ त्यो नेपालको कानुनलाई मिच्ने कुरा होइन, जनहित विपरीत काम गर्ने कुरा हो भने जेल जानै पर्छ, जाउँ। तर मान्छेलाई चरित्र हत्या गर्ने गरी राजनीतिक पूर्वाग्रह साधेर व्यक्तिगत चाहिँ इगो चाहिँ साधेर चाहिँ गर्ने कुरा भनेको सरकारका मन्त्रीले त्यो गर्न हुन्छ कि हुँदैन भन्ने कुरा त्यो बेठिक कुरा हो। अर्को कुरा उहाँले सुन्नुहोस्, उहाँले होइन, उहाँले सुन्नुहोस्, उहाँले बता समूह, मैले मेरो सुन्दै दिनुहोस्, उहाँले बता समूहलाई चाहिँ प्रहार गरिरहनु भएको छ।
अनि उहाँले त, मैले उहाँको जवाब सुनेको छु कि जस्तो
तपाईँले लुम्बिनी विकास कोषको गुरु योजना विपरीत सुरज वैद्यलाई जग्गा चाहिँ के अरे रिसोर्ट खोल्नको लागि चाहिँ जग्गा दिएको कुरा, अनि त्यो संवैधानिक हो, त्यो न्यायिक हो, त्यो ठिक हो। अनि आफूलाई लाइक हुनेलाई चाहिँ जे गर्दा पनि हुने, लाइक र डिसलाइक हुन्छ र नेसनमा बस्नेहरूको लागि, नेसनको लागि अनुहार हेरेर चाहिँ डिसिसन गर्ने हो र होइन होला नि। ऐन कानुन नीति नियमभित्र बसेर डिसिसन गर्नुपर्छ होला नि। हो, त्यसो हुँदा उहाँले चाहिँ राम्रो गरिरहनु भएको छ भने जस्तै मान्नुहोस्, होइन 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 मैले भने त होइन, मैले उहाँले मात्रै होइन, जोसुकै सरकार, जोसुकै दल, जोसुकै दलको नेता या कार्यकर्ता जोसुकै होस्, राम्रो गरेको छ भने राम्रो काम चाहिँ भन्नै पर्छ, त्यसलाई चाहिँ ठिक छ भन्नै पर्छ हामीले।
राम्रो गरिदिनुहोस्, तारिफ गरिदिनुहोस् नि त, के बिग्रियो त? तपाईँहरूलाई पनि उहाँले राम्रो काम गरिदिनु भयो भन्न के बिग्रिन्छ र?
तर राम्रो गर्ने भनेको त मैले भनेको राम्रो भनेको त केलाई राम्रो भन्ने भने क्या होइन, राम्रो भनेको त त्यसो हुँदा यो अहिलेका सरकारका कुनै मन्त्री नभए भयो नि त होइन, कुनै मन्त्री नभए भयो, कुनै सचिव मुख्य सचिवहरू कोही नभए पनि भयो नि, शेरबहादुर देउबा एक्लै दौडे भइहाल्यो नि होइन र। तर शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि त अरू कोही नचाहिनु पर्ने हो नि। अहिले प्रेम आलेले के गर्नु भएको छ भन्दा उहाँ त्यही कुरा, उहाँ बाहेक अरू कुनै नभए पनि हुन्छ भन्ने ढङ्गले जुन ढङ्गले गइरहनु भएको छ यो बेठिक कुरा हो।
होइन बच्चन सर, अब एउटा मन्त्रीले कुनै ठाउँ गएर निरीक्षण गर्न पाइँदैन र गर्दा राम्रो भएन र उहाँ त ठाउँ ठाउँमा गएर के भएको रहेछ भनेर तथ्य सङ्कलन गरेर एउटा निर्णय लिएर निर्णयका आधारमा उहाँको त्यो त्यसरी पो गर्दै हुनुहुन्छ, त्यो त राम्रो हो नि।
तथ्य होइन, तथ्य सङ्कलन गर्ने होइन, तथ्य सङ्कलन गर्ने त उहाँको युनिट छ भने के मैले मन्त्रालयमा त्यत्रो कर्मचारी किन पाले त? त्यसो भए संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत होइन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सबै कर्मचारीलाई चाहिँ बिदा दिए भयो नि त होइन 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 कर्मचारीलाई विश्वास भनेको होल बडी चाहिँ अविश्वासिलो हुन्छ, अनि उहाँले गरेको कुरा विश्वासिलो हुन्छ भने किन मान्ने, हामीले किन मान्ने?
विश्वास लागेन होला, त्यो त विश्वास भएन होला नि त, कर्मचारीप्रति विश्वास भएन होला उहाँलाई।
भनेको राज्यको संरचनाभित्र रहेका चाहिँ उनीहरूलाई को विश्वास नमान्ने, एउटा व्यक्तिले पुरा गरेर चाहिँ गरेको निर्णयलाई हामी किन विश्वास गर्ने? हामीलाई विश्वास लाग्दैन।
ए भनेपछि काम चाहिँ राम्रै छ, तर उहाँले जुन ढङ्गले कर्मचारीलाई लगाएर निरीक्षण गर्न लाउनु पर्थ्यो या चाहिँ निर्णय गर्न लाउनु पर्थ्यो, निर्णय आफूले गर्ने तर त्यहाँ ठाउँको निरीक्षण चाहिँ कर्मचारीलाई गर्नु पर्थ्यो, त्यो चाहिँ गर्नु भएन भन्ने हो तपाईँहरूको धारणा।
होइन होइन उहाँ होइन होइन मेरो कुरा त के हो भने उहाँले राम्रो गरिरहनु भएको छ कि नराम्रो गरिरहनु भएको छ, म को हो र? त्यो त जनताले वाच गरिरहेछ। तर उहाँले गरिरहेको कुरा साँच्चै चाहिँ होइन त्यो छैन।
अनि जनताले राम्रो भन्न थालिसके क्या अलि होइन, बाहिरतिर सुनिन्छ प्रेम आलेले राम्रो काम गरिरहनु भएको छ भन्ने मान्छेहरू सुनिन्छ कति।
कसले को जनताले भने, को जनताले भने, कहाँ सुन्नु भएको छ? छैन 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 छैन। प्रेम आलेले राजनीतिक पूर्वाग्रह साधिरहनु भएको छ भनिरहेको छ जनताले।
यो चाहिँ राजनीतिक पूर्वाग्रह साँचेर गरिरहनु भएको छ अहिले।
हो,
भनेको मतलब कस्तो हो यो राजनीतिक पूर्वाग्रह कसरी साध्नुभयो, के गरी?
होइन, उहाँले चाहिँ अहिले जुन ढङ्गले चाहिँ ठिक छ, केपी ओली नेतृत्वको सरकार या त्योभन्दा पहिला शेरबहादुर देउवा नेतृत्वको सरकार या त्योभन्दा पहिला प्रचण्ड नेतृत्वको सरकार या त्योभन्दा पहिला केपी ओली नेतृत्वको सरकार या त्योभन्दा पहिला सुशील कोइराला सरकार या त्योभन्दा अगाडि अगाडि जाउँ, गैर संवैधानिक तरिकाले चाहिँ यदि नेसनलाई र पिपुललाई चाहिँ घाटा हुने गरी कुनै निर्णय गरेको छ भने जोसुकै सरकार, जोसुकै मन्त्री, जोसुकै पार्टीको नेता होस्, उसलाई कानुनी दायरामा ल्याउँ, त्यसमा हाम्रो पनि साथ छ, होइन त। तर त्यसको विषयवस्तुको चाहिँ गम्भीरतामा नगएर, विषयवस्तुलाई चाहिँ सही ढङ्गले विश्लेषण नगरेर तपाईँ त्यसो हुँदा योगेश भट्टराई गलत हुन् भनेर चाहिँ उहाँले भनिरहनु भएको छ, होइन त। मैले सुने, यता कता उहाँ पनि बोलेको सुने। अनि उहाँ भनेको सुप्रिम कोर्ट पनि उहीँ हो, उहीँ हो र, उहाँ चिफ जस्टिस पनि उहीँ हो, अनि सुप्रिम कोर्टको जज पनि उहीँ हो र, होइन होला भनेको होइन होइन, मन्त्रीले ठिक बेठिक होइन, ठिक बेठिक न्याय अन्याय छुट्याउनु त उहाँ होइन होला नि त भने क्या।
मन्त्रीले एउटा जवाफ दिनुभयो होला नि, हेर्नुभयो कसको कारणले भयो गल्ती भनेर।
उहाँले त जेल हाल्ने होइन होला नि, जेल हाल्ने त ठाउँ होला नि, उहाँले पक्राउ पुर्जी जारी गर्ने होइन होला नि, पक्राउ पुर्जी गर्ने पनि उनी छ होला नि। अनि होइन भने एउटा पार्ट उहाँले चाहिँ त्यो एक खालको त्यो खालको, तर मैले भनेको तर यस्तो होइन, यस्तो होइन, तर उहाँले चाहिँ जुन खालको चाहिँ प्रवृत्ति उहाँमा देखिएको छ त्यो एक खालको चाहिँ पोलिटिकल चाहिँ इगोका रूपमा उहाँले लिनुभएको छ क्या, पूर्वाग्रह रूपमा।
पक्राउ पुर्जी त कहाँ गर्नुभएको थियो उहाँले? यो सरकारले गरेका राम्रा कामहरू चाहिँ के के हुन् भनिदिनुहोस् न।
एउटा पनि राम्रो काम गरेको छैन। के राम्रो काम गरेको छ? एउटा राम्रो काम मलाई तपाईँ भनिदिनुहोस्, मलाई होइन, तपाईँ भनिदिनु न यो सरकारले एउटा राम्रो काम गरेको। मैले अघि भने त, मैले भने
होइन, उहाँहरूले भन्ने गरेको त लोकतन्त्र बचायौँ, संविधान बचायौँ, यो जनतालाई खोप लगायौँ हामीले, सबभन्दा ठुलो काम उहाँहरूले भन्ने हो।
लोक होइन, लोक सुन्नुहोस्, म हो यही कुरा, लोक होइन होइन, मैले अघि भने त केपी ओली नेतृत्वको सरकारले आजको दिनसम्म हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भइरहेको भए अहिले चाहिँ बुस्ट डोज सबै नेपाली जनताले लगाइसकेका हुन्थे, सबै नेपाली जनताले। हाम्रो सरकारले ल्याएको 24 लाख डोज खोपको चाहिँ हिनामिना गर्यो सरकारले, अनि यो सरकारले राम्रो काम गर्यो भने ठान्नुहुन्छ र?
किनभने तपाईँहरूको एमालेको सरकार हुँदा नै लाग्यो आरोप त।
तपाईँ अर्को कुरा, अर्को यो सरकार हिजो हाम्रो सुन्नुहोस्, केपी ओली नेतृत्वको सरकारले जति बेला अध्यादेश ल्याउनु भयो, अध्यादेश के का लागि ल्याउनु भएको थियो भने संवैधानिक निकायहरूमा खाली थियो, संवैधानिक निकायहरूलाई पनि पूर्ति गर्नको निम्ति उहाँले एक खालको अध्यादेश ल्याउनु भयो। त्यति बेला दल विभाजन गर्नु निम्ति ल्यायो भने दल पनि उहाँले चाहिँ नेपालको संविधानमै रहेर चाहिँ उहाँले चाहिँ ल्याउनु भएको थियो। तर यो सरकार आइसके पश्चात चलिरहेको के अरे संसद स्थगन गराएर प्रधानमन्त्रीले अनि अध्यादेश ल्याएर दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो, अनि उसले चाहिँ 20% या अर्को कुनै पार्टीले उसले 20, माधव नेपाललाई 20ले पुग्ने या अर्को कुनैलाई चाहिँ 15ले पुग्ने या अर्को कसैलाई 9ले पुग्छ। अहिले मान्नुहोस् 9% ल्याएर या 5% मलाई चाहिँ बनाइदिएर चाहिँ म चाहिँ दल विभाजन गर्न सक्छु भन्दा शेरबहादुर देउवाले त्यतातिर जान खोजिरहनु भएको छ। अनि यो सरकारले त्यो मान्नुहोस् अध्यादेश ल्याउँदा हाम्रो पार्टीको नेतृत्वको सरकारले ल्याउँदाखेरि बोल्ने विद्वत वर्गहरू, नागरिक समाजहरू, सोकर बुद्धिजीवीहरू कहीँ बोलेको सुन्नुभएको छ? अर्को कुरा तपाईँ मान्नुहोस्, अहिले यो सरकार तपाईँ मान्नुहोस् केपी ओलीको नेतृत्वकोमा सरकार भएको भए आज मिडियाहरू, टेलिभिजनहरू, प्रिन्ट मिडियाहरू, सोसल मिडियाहरू, बौद्धिक जमात हो भन्नेहरूले चाहिँ यो स्थानीय तहको निर्वाचनको मिति निर्वाचन आयोगले चाहिँ यति गते गरौँ भनेर भन्दासम्म सरकार बोलेन भने आज हाम्रो सरकार हाम्रो पार्टीको विरुद्ध खनिसकेका हुन्थे। एकजना कोही चुक्क बोलेको देख्नु भएको छ? यो सबै सेटिङमा हो, यो सबै सेटिङमा हो। त्यसो हुँदा यो सेटिङ यो जनताको हितको पक्षमा छैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको पक्षमा छैन। त्यसो हुँदा यो सबै सेटिङ। तर त्यसो हुँदा यो सरकारले के राम्रो गर्यो भनौँ भने क्या, तपाईँ हुम्लामा त्यो के अरे सीमा सम्बन्धी चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ त्यो के अरे लिपि लिमी र लाम्चाको चाहिँ त्यो नाम्चाको चाहिँ त्यो भौगोलिक क्षेत्र चाहिँ अध्ययन गर्ने गृह मन्त्रालयको एउटा सहसचिवको नेतृत्वमा चाहिँ कार्यदल गठन गर्यो। उसले प्रतिवेदन के बुझा थाहा छैन, तर त्यो अहिलेसम्म सार्वजनिक गरेको छैन। उल्टो छिमेकी देशहरूसँग सम्बन्ध चाहिँ चिसाउने काम सरकारले गरेको छ। कूटनीतिक सम्बन्ध वृद्धि गर्नुको सट्टा उसले चाहिँ त्यो खालको काम गरिरहेछ। अनि यो सरकारले के राम्रो काम गर्यो भनेर भन्ने तपाईँ मैले अहिले
होइन, यो त हिजो तपाईँहरूको सरकार हुँदाखेरि तपाईँहरूलाई नै आरोप लाग्ने गर्थ्यो, छिमेकीसँग सम्बन्ध बिगार्यो नेकपा एमाले या नेकपाले भन्ने आरोप त तपाईँहरूलाई लाग्यो नि। भारतसँगको सम्बन्ध निकै कमजोर अवस्थामा पुग्यो, दुई देश बिचको चाहिँ सम्बन्ध निकै चिच्यो भन्ने त तपाईँहरूलाई नै आरोप लाग्यो।
हाम्रो सरकारले हाम्रो भूमि, हामी नेपाल अविभाज्य देश हो, नेपाल सार्वभौम देश हो, नेपाल इतिहासमा कहिल्यै गुलामी गर्नु परेन नेपाल, तर नेपाल भूपरिवेष्टित देश हो। त्यसो हुँदा नेपालले चाहिँ भूपरिवेष्टित देशले पाउनुपर्ने अधिकार उसले पाउनुपर्छ भनेर चाहिँ आफ्नो कुरा चाहिँ संसारका शक्तिशाली राष्ट्र प्रमुखहरूसम्म चाहिँ आँखामा आँखा जुदाएर चाहिँ कुरा गर्ने हैसियत हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ गर्यो। त्यो बेठी गरे हो। सदियौँदेखि घुमेको भूभाग लिम्पियाधुरा र लिपुलेख नेपालको राजनीतिक प्रशासनिक नक्सामा ल्याउने आँट गर्नुभयो, त्यो गल्ती गरेको हो। तपाईँ अहिलेको सरकारले सडक विस्तार भइरहेको छ, भारतका प्रधानमन्त्री बोलिरहनु भएको छ, एउटा कूटनीति नोट जारी गर्न सक्दैन, अनि यो सरकारले सम्बन्ध सुधारेको हो। लम्पसारवाद भनेको सम्बन्ध सुधार हो र चाकडी भनेको सम्बन्ध सुधार हो र मेरो कुरा मेरो भन्न सक्नु पर्यो। आफ्नो वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले दृष्टिकोण राख्न सक्ने कुरा भनेको त त्यो
एउटा चाहिँ अलि हुन त यो अलिकति मैले एउटा कुरा गरेँ, जस्तो तपाईँले भने जस्तो यदि नेकपा एमालेकै सरकार रहेको भए हाम्रो भूभाग चाहिँ केपी शर्मा ओलीले नक्सामा मात्र होइन हामी आफ्नो भूभागै ल्याउँछौँ, फिर्तै ल्याउँछौँ भनेर भन्नुहुन्थ्यो बारम्बार। नेकपा एमालेको सरकार भएको भए यति बेला ल्याइसक्थ्यो?
ल्याइसक्थ्यो, ल्याउनै पर्छ। अब पनि आम नेपाली जनताले सदियौँदेखि गुमेका त्यो लिम्पियाधुरा र लिपुलेख मात्र होइन क्या, सुस्तादेखि महेशपुर होइन, झापादेखि कञ्चनपुर, त्यो ताप्लेजुङदेखि चाहिँ दार्चुलासम्मका भूभागहरू, मिचिएका भूभागहरू, सीमामा देखिएका चाहिँ रेखाङ्कन सीमाङ्कनका विवादहरू त्यो समाधान गर्न चाहन्छ भने त्यो समस्या समाधान गर्ने कुनै शक्ति, कुनै त्यो आँट, कुनै त्यो विचार, कुनै त्यो दृष्टिकोण भएको नेता कोही छ भने त्यो सम्माननीय हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै हो। उहाँकै नेतृत्वमा यदि सरकार बन्ने कुरामा जनताले सुनिश्चितता गर्छ भने हाम्रा गुमेका भूभागहरू लिम्पियाधुरा लिपुलेख मात्र होइन, अन्य ठाउँमा सयौँ ठाउँमा गुमेका भूभागहरू केपी ओलीको नेतृत्वमा सरकार बन्छ भने त्यो फिर्ता ल्याउँछौँ। एक दोस्रो, अब को यो के अरे संसदीय चुनावपछि 5 वर्षपछि अर्को बन्ने सरकारले नेपालका चाहे त्यो उत्तरी छिमेकी चीन, चाहे दक्षिणी छिमेकी भारतसम्म हाम्रा सीमाङ्कन र रेखाङ्कनका विवादहरूको विषयमा अब हाम्रा सन्ततिहरूले चाहिँ फेरि त्यो चाहिँ डिबेट गर्नुपर्ने, फेरि विवाद गर्नुपर्ने, फेरि चाहिँ त्यो कञ्चनपुरमा जस्ता हाम्रो चाहिँ सयौँ मान्छेहरूले चाहिँ हाम्रो तपाईँ मान्नुहोस् कञ्चनपुरमा एउटा चाहिँ युवाको हत्या गरियो होइन, त्यो एक मैले होइन नेकपा एमालेको नेतृत्व अहिले हाम्रो पार्टीको अध्यक्ष त केपी शर्मा ओली हो नि।
यो तपाईँले नेकपा एमाले सक्छ भन्नुभएको कि केपी शर्मा ओलीले मात्रै सक्नुहुन्छ भन्नुभयो तपाईँले? होइन, एमालेको सरकार त योभन्दा धेरै पटक बने, अगाडि पनि बने, सकेन होइन।
के होइन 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 सुन्नुहोस्, होइन केपी ओली नेतृत्वको नेकपा एमाले यी सबै कामहरू पुरा गर्न सक्छ। हामीसँग त्यो तागत छ, त्यो हामी ल्याकत राख्छौँ, हामी त्यो हामीसँग त्यो राजनीतिक त्यो हैसियत छ नेकपा एमालेसँग। नेकपा एमालेका सदस्य अध्यक्ष केपी शर्मा ओलीसँग त्यो राजनीतिक त्यो दृष्टिकोण छ, सैद्धान्तिक दृष्टिकोण छ र उहाँले आफ्ना कुराहरू
फेरि यत्रो नक्सा अलिकति एउटा विषय नि, यत्रो नक्सा सार्वजनिक गर्न सक्ने, आफ्नो भूभागमा चाहिँ नक्सामा या राजनीतिक उसमा चाहिँ समेट्न सक्ने नेताले अनि त्यो बुकमा चाहिँ त्यो किताबमा चाहिँ किन नछाप्नु भने त?
यसमा तपाईँ भ्रममा हुनुहुन्छ। त्यो यो त त्यो गिरिराज पोखरेलले त्यो शिक्षा मन्त्रीले चाहिँ बेइमानी गरेको थियो त्यति बेला, त्यो क्लासमा सिलेबसमा आइसक्यो, 11-12 को सिलेबसमा आयो, त्यो देख्नु भएन
प्रधानमन्त्रीले गर्दाखेरि यो भयो भन्ने कुरा बाहिर आउँथ्यो
होइन? प्रधानमन्त्री उहाँले होइन, त्यो त उहाँको बेइमानी, त्यो त सिलेबसमा ल्यायो नि। अनि जसले चाहिँ तपाईँको चाहिँ नक्सामा राजनीतिक र प्रशासनिक नक्सामा चाहिँ नक्सा त्यो चुच्चे नक्सा बनाउँछ, अनि त्यो प्रधानमन्त्री चाहिँ बच्चाहरूलाई पढ्ने पाठ्यक्रममा चाहिँ नराख भन्ने कुरा हुन्छ। यस्तो पनि हास्यास्पद कुरा पत्याउनुहुन्छ तपाईँहरू जतिको मिडियाको साथीहरूले?
होइन, यी कुरा चाहिँ बाहिर सार्वजनिक भइरहन्थ्यो। अनि म त तपाईँले भने जस्तै अब त्यत्रो नक्सा सार्वजनिक गर्न सक्ने नेताहरू, भारतसँग चाहिँ नझुक्ने नेताले एउटा सामान्य पुस्तकमा नछाप भनेर भन्न निर्देशन दिन चाहिँ कसरी सकेको होला भन्ने प्रश्न थियो कि।
होइन, त्यो त होइन, त्यही कुरा, त्यो गलत कुरा। जसले त्यत्रो रिस्क मोलेर नक्सामा चुच्चे नक्सा सार्वजनिक गर्ने प्रधानमन्त्रीले अनि आफ्नो बच्चाहरूलाई पढ्ने सिलेबसमा चाहिँ पाठ्यक्रममा यो नक्सा नराख भन्ने कुरा त्यो हामीले कल्पनाभन्दा बाहिरको कुरा हो, कल्पनाभन्दा बाहिरको कुरा हो त्यो।
तर तपाईँले भन्न चाहिँ भन्नुभयो
तर त्यो एउटा चाहिँ के हो भने त्यो त्यसको लम्बाइ नापी विभागले त्यसलाई चाहिँ त्यो तपाईँको चाहिँ अमिनहरूले चाहिँ नाप्ने कुरा भनेको त त्यो त प्राविधिक कुरा हो नि होइन। त्यो प्राविधिक कुरा चाहिँ नतुटे जस्तै मान्नुहोस् के अरे माउन्ट एभरेस्टको उचाइ 8848 भनेर भनिरहेको छ होइन त, हामी पोइन्ट कति बढेको छ भने हाम्रो भनेको बच्चाहरूले चाहिँ पढ्ने कुरा भनेको त गलत कुरा त पढाइनु भएन नि।
86।
सत्य कुरा सही कुरा पढाउनुपर्छ भन्ने कुरातिर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्मानित त्यति बेला प्रधानमन्त्री भन्नुभएको होला। तर यसलाई कुन ढङ्गले डोर्याइयो भन्दा नक्सा नछाप, जस्तै नक्सा छाप्नेले चाहिँ किताबमा नछाप भन्ने कुरा हुन्छ र?
होइन, फेरि तपाईँले भन्नु नक्सा जस्तो अब एमालेको सरकार रहेको भएदेखि हामीले हाम्रो भूमि नै फिर्ता ल्याउँथ्यौँ भन्ने कुरा त गर्नुभयो, तर नेकपा एमालेको सरकार हुँदा पनि पटक पटक तपाईँहरूले कुटनीति नोट वार्ताको लागि पठाउनु भएकै हो, तर वार्ताको लागि भारत तयार भएकै छैन। उसले चाहिँ जवाब दिए पनि अब भनौँ न आफ्नो भूमि भनेर उसले पनि दाबी गरिरहेको छ, जसले गर्दाखेरि एमालेको सरकार हुँदाखेरि हाम्रो भूमि ल्याउन सक्ने आधारहरू त के थिए र?
होइन, हामीसँग त्यो यथेष्ट प्रमाण भएरै हाम्रो पार्टीको अध्यक्षले को नेतृत्वको सरकारले चाहिँ यो एक्सन लिएको हो। त तथ्यविहीन तरिकाले तपाईँ तर्क त त्यसको पुष्टि होइन नि। तपाईँ भारतले के तर्क गर्यो, तर्कलाई त कसले पुष्टि गर्छ भन्दा तथ्य चाहिन्छ नि। हामीसँग त्यो यथेष्ट तथ्यहरू छ, त्यो प्रमाणहरू छ र हामीले त्यो कुरा दाबी गर्यो। हाम्रो पार्टीले त्यो दाबी गरिरहेछ, हाम्रो पार्टीको नेतृत्व सरकार त्यो दाबी गर्यो। तर
होइन, अन्य जस्तो यसमा लाग्ने आरोप नि, जस्तो तपाईँहरू नेताहरूलाई लाग्ने आरोप के भने जब भारतले त्यहाँबाट बाटो निर्माण अगाडि बढाउँछ, जब उद्घाटन गर्छ, जब बाहिर आइसके पछाडि मात्रै उसले त आफ्नो बाटो बनाउने कार्य त निरन्तर अगाडि बढाइरहेको छ। यसको विषयमा चाहिँ कहिलेकाहीँ बेला बखत मात्रै चर्चा हुने, अरू बेला त राजनीतिक दलहरू निधारे बस्ने विषयमा भन्छन् नि त।
होइन, यस्तो छ, फेरि कस्तो हुन्छ भने नेसनालिटीको विषयमा कुरा, अन्तर्राष्ट्रिय विषयमा त्यो भाषण गरेर चाहिँ तपाईँ चर्का भाषण गरेर होइन, होइन तपाईँ त्यो यो साँच्चै भन्दा हाम्रा सीमाका कुरा होइन, तपाईँ चाहिँ अन्य खालको भूमिका विषयका कुरा या अन्य कुराहरू भनेको साँच्चै भन्दा कुटनीतिक ढङ्गले नै अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, म त अझै यसमा के भन्छु भने हाम्रो चाहिँ एउटा विडम्बना, हाम्रो देशको एउटा विडम्बना, हरेक पार्टीको परराष्ट्र नीति फरक फरक छ होइन त। एमालेको नेतृत्वमा सरकार बन्छ, परराष्ट्र मन्त्री एमालेको बन्छ, या काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, परराष्ट्र मन्त्री काङ्ग्रेसको बन्छ, या अन्य दलको बन्ला। तर चाहिँ परराष्ट्र मन्त्री पछि या परराष्ट्र मन्त्रीले नेतृत्व गरेर दल पछि चाहिँ परराष्ट्र नीतिहरू चाहिँ फरक हुनु हुँदैन क्या। परराष्ट्र नीतिको चाहिँ लिडिङ कसले गर्ने भन्दा नेसनले गरेर सरकारले गर्ने होइन। त्यसको चाहिँ फर्दर त्यसको को हो त, त्यसको चाहिँ ऊभन्दा फरेन मिनिस्ट्री नै हो होइन, फरेन परराष्ट्र मन्त्रीले नै त्यसको नेतृत्व गर्ने हो। तर कमसेकम हाम्रो चाहिँ एउटा चिज के गर्न सक्नुपर्छ भने तपाईँ चाहिँ जुनसुकै दल या जुनसुकै दलको नेता मन्त्री बनोस्, तर राष्ट्रियताको विषयमा होइन संसारलाई बुझ्ने र हेर्ने दृष्टिकोण त सैद्धान्तिक होइन, सैद्धान्तिक होइन। तपाईँ एज उसलाई चाहिँ हामीले चाहिँ एउटा खालको आधार मान्ने कुरा भनेको त कमसेकम सबै पार्टीको एउटै धारणा बनाउँदा हुन्थ्यो। जस्तै हामीले चाहिँ भारतमा चाहिँ बीजेपी या काङ्ग्रेस या अन्य दलहरू साँच्चै भन्दा उनीहरूले चाहिँ परराष्ट्र नीतिको विषयमा कुराकानी सरकारले उठाउँछ भने उनका दर्जनौँ खालका चाहिँ असहमति त इन्टरनल पोलिटिक्समा उसका होला नि, तर चाहिँ परराष्ट्र नीतिको विषयमा केही कुराकानी संवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो भने तपाईँ सदनमा सबै दलहरू चाहिँ एक ठाउँमा उठ्छन् क्या। त्यो कुरा हाम्रो नेपालको राजनीतिक दलहरू त्यो कुरा सिक्नुपर्छ। हेर्नुहोस्, शिक्षा नीति र परराष्ट्र नीति सबै हाम्रो चाहिँ साँच्चै भन्दा नेसनले नै गाइड गर्ने हो क्या त्यसलाई होइन। त्यो समान खालको हुनु पर्यो, त्यो चाहिँ दल पछि चाहिँ फरक हुनु भएन होइन। त्यसो भन्दा हामीले चाहिँ त्यो अहिले हाम्रो साँच्चै भन्दा नेकपा एमाले बोकेको जनता बहुदलीय जनवादी शिक्षा प्रणाली होस् कि, नेपाली काङ्ग्रेसले बोकेको प्रजातान्त्रिक समाजवादी शिक्षा प्रणाली होस् कि, नेकपा माओवादीले बोकेको चाहिँ 21 शताब्दीको जनवादी शिक्षा प्रणाली होस् कि, त्यो फरक फरक हुनु भएन। शिक्षा प्रणाली भनेको त एउटै हुनु पऱ्यो नि होइन त। त्यसो हुँदा हामीले चाहिँ शिक्षा के को लागि भन्दा शिक्षा त नेसनको लागि हो नि, परराष्ट्र नीति कसको लागि भन्दा परराष्ट्र नीति भन्दा आफ्नो नेसनको लागि हो नि। त्यसो हुँदा यो विषयमा चाहिँ सबै दल या दलका नेताहरू त्यो एक ठाउँमा आउने कुरा चाहिँ तपाईँ साँच्चै भन्दा यो हाम्रो अगाडिको जेनेरेसनले यो गर्न सकेको सकेन एउटा पार्ट, तर अब तपाईँ हाम्रो जेनेरेसन यो विषयमा चाहिँ गम्भीर ढङ्गले छलफल गर्नु जरुरी छ। त्यसो हुँदा परराष्ट्र नीतिको विषयमा अनि होइन हामीले चाहिँ सरकारले गर्ने, अर्कोले गर्ने, अर्कोले गर्ने त्यो कुरा होइन। तर त्यसैको उपज अहिले तपाईँ मान्नुहोस्, अहिले त्यो एमसिजी एक खालको घाँडो भइरहेछ होइन, एउटा अर्थमन्त्री आउँछ एउटा निर्णय गर्छ, अर्को अर्थमन्त्री आउँछ अर्को निर्णय गर्छ, एउटा परराष्ट्र मन्त्री आउँछ एउटा, भनेको यो एक खालको चाहिँ यो हाम्रो चाहिँ नेसनल उसमा चाहिँ हामीले चाहिँ एकरूपता नल्याउँदा, परराष्ट्र नीतिमा एकरूपता नल्याउँदा चाहिँ यी खालका समस्याहरू सिर्जना भइरहने कुरा हुने। हेर्नुहोस्, त्यसो हुँदा यो खालको चाहिँ समस्याहरू सिर्जना नहुनको निम्ति हामीले चाहिँ कमसेकम पनि एउटा दुईवटा विषयहरूमा चाहिँ नेसनल चाहिँ सहमति होइन, राष्ट्रिय सहमति गराएर चाहिँ हामी अगाडि बढाउने कुरा चाहिँ त्यो गर्दा चाहिँ त्यसले राम्रो नै परिणाम दिन्छ भन्ने जस्तो लाग्छ मलाई।
अर्को अब सरकारको विषयमा हामीले कुराकानी लामै गऱ्यौँ। अब सरकारका विषयमा कुराकानी गर्दा हुन त तपाईँ राजनीति विशेष या मूल्याङ्कनकर्ता त होइन, तैपनि यो सरकारले गरेको यो 6 महिनाको कार्यकाललाई तपाईँले हेर्दाखेरि यदि मार्क नै दिने हो भने 100मा तपाईँ कति दिनुहुन्थ्यो होला
म यो सरकारलाई केमा मलाई मार्क्स दिने ठाउँमै देखिरहेको छैन मैले, ठाउँमै देखिरहेको छैन मैले।
कार्यका बारेमा?
मैले अघि भने बाढी सुन्नु होइन सुन्नु न, बाढी होइन सुन्नु न, बाढी प्रभावितहरूले अहिले पनि उनीहरूको कति धनजनको क्षति भएको छ त्यो लेखाजोखा छैन होइन।
भन्ने मतलब 10, 20, 30, 40, 50 भनौँ न, एउटा तपाईँको एउटा हेर्दाखेरि नि कार्यको मूल्याङ्कन गर्दा
बुटोलको मोतीपुरको चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ त्यहाँका सुकुम्बासीहरूले के अरे आफ्नो भूमिको अधिकारको कुरा गर्दा चाहिँ यो सरकारले 4 जनालाई गोली हानेर चाहिँ त्यहाँ हत्या गर्यो, दर्जनौँ मान्छे घाइते गरे होइन। तपाईँ चाहिँ मान्नुहोस् लोकतन्त्रमा चाहिँ मान्छेलाई सरकारले चाहिँ गोली हानेर चाहिँ त्यहीँको गृहमन्त्री होइन, त्यहाँकै गृहमन्त्रीले चाहिँ गोली हानेर मारे। तपाईँ नेपालगञ्ज त्यो एउटा त्यो अधिकारको कुरा गर्नुहुन्छ भने, न्यायालयको कुरा गर्नुहुन्छ भने नेपालगञ्जबाट चाहिँ 20 दिन लगाएर न्यायको निम्ति काठमाडौँ हिँडेर काठमाडौँ पुगेको चाहिँ त्यो अधिकारको खोजीमा आएका मान्छेहरूलाई चाहिँ राज्यले त्यसको सम्बोधन गर्नुको सट्टा उसलाई चाहिँ माइतीघर मण्डलबाट उसलाई चाहिँ बल प्रयोग गरेर चाहिँ उसले दमन गरेको छ। न्याय क्षेत्रमा पनि यसले काम गर्यो भन्ने ठाउँ देख्दिनँ। स्वास्थ्य क्षेत्रमा तपाईँ हेर्नुहोस्, अहिलेको जतिको अस्तव्यस्त मान्छेको चाहिँ एउटा खालको पीडादायी जीवन बिताइरहेको छ। स्वास्थ्य क्षेत्र त्यस्तै छ होइन।
होइन, यो 6 महिनामा केही पनि काम गरेन यो सरकारले, तपाईँले कुनै पनि मार्क दिन सक्नुहुन्न अहिले।
मैले सुन्नु, मैले भनेको मैले तपाईँलाई सेक्टर भने, मैले कानुनी सेक्टर भने, स्वास्थ्यको सेक्टर भने, शिक्षाको क्षेत्र हेर्नुहोस्, अहिले पनि शिक्षा क्षेत्र कस्तो अस्तव्यस्त बनाएको छ होइन त। तपाईँ अहिले पनि हेर्नुहोस् होइन त, तपाईँ सिंहदरबारभित्रै सरकारको नेतृत्व गरेको दलका विद्यार्थी सङ्गठनहरूले चाहिँ शिक्षा के अरे त्यहाँका शैक्षिक उसलाई चाहिँ कालो मुसो लाउने कुरा गरेको छ। अनि भनेको केमा ल के मैले भनेको केमा, जस्तै तपाईँ मैले भने अघि भने तपाईँ विश्व मैले भने विश्व ब्याङ्कले अस्ति मात्रै तपाईँको चाहिँ आर्थिक वृद्धि दर 3.9 दशमलव के अरे खुम्चने के अरे 9 दशमलवमा चाहिँ खुम्चने 25% गरेको छ।
सब तपाईँले भनेको चाहिँ प्लिज
आर्थिक हिसाबले त्यसरी के अरे खुम्चिएको छ। विश्व ब्याङ्कले भनेको डेटा मैले भने होइन नि त, तर भनेको तर होइन हो त्यही भने होइन पास मार्क ल्याउनै सकेन नि काहीँ भन्यो त।
भनेको मतलब तपाईँको सबै क्षेत्रमा यो अहिलेको सरकारले पूर्णाङ्क मतलब पास मार्क ल्याउन सकेन।
अर्थतन्त्रको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्य क्षेत्रको हेर्नुहोस्, स्वास्थ्य क्षेत्र तपाईँ हेर्नुहोस् होइन केमा, जस्तै मान्नुहोस् अहिलेको यो सरकार बरु के गरिरहेछ भने तपाईँ चाहिँ कहाँ दरबन्दी बढाउने होइन, सुन होइन कहाँ होइन यसले चाहिँ कहाँ दरबन्दी बढाउने, सुन्नुहोस् उसले दरबन्दी कहाँ बढाउने।
भने 10-20 त दिनुहोस् न मार्क अलिकति त।
अब भ्रष्टाचारको यो अहिलेको चाहिँ त्यो सिधा सिधा खुल्लाम खुल्ला मैले तपाईँलाई भन्दा अहिले सुन्नुहोस् होइन, सुन्नुहोस् होइन, सुन्नु न मलाई भने सुन होइन सुन्नुहोस्, नेपाल सरकारका के अरे सरकारका विभिन्न कर्मचारी सङ्गठनमा रहेका डिजीहरू, महानिर्देशकहरू ओपन हामी यो सरकारको अब चाहिँ चुनावी सरकार हो, चुनावी सरकारको लागि बजेट सङ्कलन गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीजी या प्रधानमन्त्रीजीका या अन्य कोही मन्त्रीजीहरू या पार्टीका नेताहरूको नाम लिएर खुल्लाम खुल्ला चाहिँ भ्रष्टाचार चाहिँ सरकारी अफिसमा अहिले तपाईँ चाहिँ यस्तो चाहिँ लाजमर्दो त कहीँ पनि थिएन, ओपन पैसा मागिरहेछन्, ओपन घुस मागिरहेछन्।
होइन, तपाईँ मार्क मतलब भनौँ न एउटा चाहिँ यसको चाहिँ अलिकति तपाईँले मार्क नै नदिन खोज्नु भएको एक
त्यसो हुँदा यो केमा मैले चाहिँ एकलाई मार्क्स दिने हेरेँ, मैले अगाडिबाट हेर्छु मैले देख्दिनँ, पछाडिबाट हेरेँ देखिनँ, दायाँबाट हेर्छु देख्दिनँ, बायाँबाट हेर्छु, हो यो सुन्न,
भनेको तपाईँले शून्य भन्न खोज्नु भएको हो, मार्क शून्य हो।
मार्क्स सुन्न हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले चाहिँ मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हाम्रो कार्यक्रम हुन्थ्यो नेकपा एमालेका नेता, राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष बचन बहादुर सिंह। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।